जुन गाछीमा फल लाग्दैन नि, त्यो गाछीको आश कहिले पनि के गर्नुस्, नगर्नुस् है। आश त्यसैमाथि गर्नुस् जसले हाम्रो विश्वासको कदर र इमान्दारीको कदर गर्छ। अनि यहाँ त सिधै साइड लगाइदिनुस्। दिएको तालिकाबाट चतुर्थांशीय भिन्नता र त्यसको गुणाङ्क पत्ता लगाउनुहोस्। यहाँनिर एउटा यो टेबल दिएको छ। यो टेबलबाट चतुर्थांशीय भिन्नता र यसको के गर्नु छन्, गुणाङ्क पत्ता लगाउनु छन् है। त यो चतुर्थांशीय भिन्नताको लागि यो दिएको जुन डाटा जुन छ नि, यो डाटा हाम्रो कुन डाटा हो? कन्टिन्यू भयो। त पहिला यसको लागि के निकाल्ने? सिएफ निकाल्ने। त यो सिएफ निकाल्यो भने पहिला यहाँनिर 11, यसलाई जस्ताको त्यस्तै राख्नुहोस्, 11मा 18 एड गरिदिनुहोस्। 11मा 18 एड गरिदियो भने कति हुन्छन्? 29। 29 र 25लाई एड गरिदिनुहोस्। बेचारा 29 र 25लाई एड गरिदियो भने कति भइहाल्छन्? 54। 54 र 28लाई एड गरिदिनुहोस्। 54 र 28लाई एड गरिदियो भने कति भइहाल्छन्? बेचारा 82 हुन्छ के। यो 82 र 30लाई एड गरिदिनुहोस्। एक सय कति आयो? 112। र अब 33लाई हामी हिरोको जस्तो जोड्ने हो। एक सय कति भयो? 3 1 4 45। कौन बोले बारे? हमसे पंगा। 145 प्लस 22, 167। 167 में कितना एड कर देबै? 15, 182 हुन्छन्। अब यो 182 मा बेचारा 22लाई जोड दियो भने 204 हुन्छ, होइन? अब यसलाई पनि एड गरिदिनुहोस्। यो हुन्छन् बिग सिग्मा एफ, यसलाई क्यापिटल एनले जनाइन्छन्। यो 11 18 25 28 30 33 22 15 र यो 22लाई एड गरिदियो भने यो कति हुन्छन्? यो 204 छ भने यो पनि कति हुन्छन्? 204 हुन्छन्। अब यहाँनिर चतुर्थांशीय भिन्नता क्युडी निकाल्नु छन्। यसको लागि Q3 र Q1 को मान चाहिन्छ। के को मान चाहिन्छन्? Q3 र Q1 को। त यहाँनिर निकाल्नुहोस् Q1 पर्ने स्थान, Q1 पर्ने स्थान निकाल्नुहोस् है। एकदम सिम्पल। कुन डाटा हो? कन्टिन्युअस हो। एन बाई के गर्नुहोस्? 4 पद गरिदिनुहोस् है। तकलिफ नमानिकन, कुनै दर्द, कुनै पीडा, यदि प्यास पनि लागेको छ भने त्यो सबै छोडिदिनुहोस्। लाइक कमेन्ट सेयर गर्नुहोस् र मेरो युट्युब च्यानल आरपी रमेशलाई सब्सक्राइब पनि गर्नुहोस्। त्यसपछि सिक्नुहोस्, मजाले हामी सिक्न सक्छौँ है। एन बाई 4, एनको मान यहाँनिर कति दिएको छ? यानि कति निकाल्यो? 204 राखिदिनुहोस्। अब भागा यहाँनिर कति गर्ने? 4। डिभाइड गरिदियो भने यो कति भइहाल्छन्? 41 औ 4। यसको मतलब यो 51 जुन छ नि हामी सिएफमा हेर्ने। यहाँ हेर्नु त, यो 51 11 भन्दा सानो रहेको छन्, 29 पनि रहेको छन्, यानि 54 को भित्र के गर्छन्? यो 51 के गर्छन्? लाइज गर्छन्। तेस्रो नम्बर 1 2 3, त यो तेस्रो नम्बरमा हेर्नुहोस् त, यसलाई भनिन्छन् श्रेणी। यानि Q1 पर्ने श्रेणी कहाँदेखि कहाँसम्म? 20 देखि 30 सम्म। यसलाई यसरी लेख्नुहोस् है, Q1 पर्ने श्रेणी 20 देखि कहाँसम्म? 20 देखि 30 मा पर्छ है। यहाँ हेर्नुहोस्, यो 20 लोवर लिमिट हो, 30 यो कुन लिमिट हो? अप्पर लिमिट हो। 20 लोवर लिमिट हो र 30 कुन लिमिट हो? Upper limit. त एल बराबर यहाँनिर के बुझ्ने? 20, एन बाई 4। त एन बाई 4 को मतलब यहाँनिर कति? 51। त्यसपछि यहाँनिर के बुझ्नु? सिएफ। यहाँनिर हेर्नुहोस् त, 54 को भित्र 51 लाई थियो, यसको एक स्टेप अगाडिको मान। यहाँनिर हेर्नुहोस् त कति दिएको छ? 29। बेचारा यहाँनिर कति लेख्नुहोस्? 29 लेख्नुहोस्। त्यसपछि यो फ्रिक्वेन्सी एफ, यो 51 कुन डाटामा? 54 मा लाइज थियो। त यो 54 को यो फ्रिक्वेन्सी वाला यो सामनेको जुन यो डाटा जुन हुन्छ नि यो फ्रिक्वेन्सी टेबलमा, यो नै भ्यालु कसको हुन्छन्? एफ को हुन्छन् है। त्यसपछि आई निकाल्नुहोस्। आई को मतलब हुन्छन् श्रेणी अन्तर, दिएको तथ्याङ्क जुन छ नि कतिको अन्तरमा दिएको छन्। त यो अप्पर लिमिटबाट लोवर लिमिटलाई के गर्नुहोस्? घटाउनुहोस्। 30बाट 20 घटाइदिनुहोस्। 30बाट 20 घटाइदियो भने कति हुन्छन्? 10। अब यति भइसकेपछि यो Q1 को सूत्र L plus N by 4 minus CF by F I into यो कति? आई। बेचारा लोवर लिमिट एल को मान कति हो? 20 हो। एन बाई 4, एन बाई 4 को मान कति? 51 माइनस सिएफ को मान कति? 29। एफ को मान यहाँनिर कति बुझ्ने? 25। त्यसपछि इन्टु I को मान यहाँनिर कति राख्ने? 10 राख्ने। कुनै दर्द, छैन। बेदर्दीको कहाँ दर्द हुन्छ है, त्यो त हामीलाई थाहा छ नि, दर्द र पीडा कति सहनुपर्छ भन्ने कुरो। 51बाट 29 घटाउँ, 51बाट 29 घटाइदिनुहोस्, बेचारा यहाँनिर कति हुन्छन्? 22 गुणा 10, अब बाई हामी कति लेख्न सक्छौँ? 25। यहाँनिर यसलाई यसरी लेख्ने, 20 प्लस 22मा 10ले गुणन गरिदिनुहोस्, यो कति भइहाल्छन्? 220। 220मा हामी कतिले गुणन गरिदिने? ए कतिले भाग गरिदिने? 25ले हामी भाग गरिदिन्छौँ। 25ले भाग गरिदियो भने यसको भ्यालु हाम्रो कति? 8 पोइन्ट बेचारा 8 आउँछन्। दुइटैलाई एड गरिदिनुहोस्, एड गरिदियो भने यो कति भइहाल्छन्? 28 पोइन्ट यो कति? 8। यो Q1 को मान निकालिसके। त्यसै गरी अब मान कसको निकाल्ने? Q3। कुन मान पत्ता लगाउनको लागि? चतुर्थांशीय भिन्नता र यसको गुणाङ्क पत्ता लगाउनको लागि। यहाँनिर लेख्नुहोस् फेरि Q3 पर्ने श्रेणी। जीवनमा हामी बढी बाटो, ए Q3 पर्ने स्थान है, Q3 पर्ने स्थान। जीवनमा हामी बढी बाठो बन्नु पर्दैन है। बढी बाठो बन्यो भने याद राख्नुहोस् कहाँ हामी गएर फस्छौँ त्यसको कुनै ग्यारेन्टी छैन। त 3 इन्टु एन बाई 4, त यहाँनिर हेर्नु त एन बाई 4 को मान यही नै निकालेको, एन बाई 4 यो होइन है। बढी बढी झन्झट किन गर्ने? एन बाई 4 को ठाउँमा यो मान कति राखिदिनुहोस्? 51 राखिदिनुहोस्। यो कति भयो? 5 3 15, 153 पर्छ। अब यो कहाँनिर हेर्ने? सञ्चित बारम्बारता सिएफमा, यसको भित्र हेर्नुहोस् है, 153 भनेको छन्, कसको भित्र यो पर्छ? 167 को भित्र। कति नम्बरमा छ यहाँनिर काउन्ट गर्नु, 1 2 3 4 5 6 7। यताबाट काउन्ट गर्नुहोस् यसमा 1 2 3 4 5 6 7, यानि Q3 पर्ने श्रेणी कहाँदेखि कहाँसम्म? 60 देखि लिएर कति? 70। यहाँनिर लेख्नुहोस् Q3 पर्ने श्रेणी कहाँदेखि कहाँसम्म? 60 देखि कतिमा? 70मा पर्छ है। अब यसमा अघिकै जस्तै Q1 कै जस्तै यसमा रुल के गर्नुहोस्? फलोअप गर्नुहोस्। यो लोवर लिमिट हो र यो कुन लिमिट हो? अप्पर लिमिट हो। एल बराबर यहाँनिर कति लेख्ने? 60। 3 एन बाई 4 बराबर यहाँनिर कति लेख्ने? 153। त्यसपछि सिएफ यहाँनिर हेर्नु त, यही नै 167मा यो 153 लाइट गरेको थियो, यसको एक स्टेप अगाडिको भ्यालु यहाँ हेर्नुहोस् कति दिएको छ? 145 दिएको छ। यसलाई के गर्नुहोस्? 145। त्यसपछि फ्रिक्वेन्सी यो 167 को भित्र 100 कति? 53 लाइट थियो। त्यसको यो सामनेवाला फ्रिक्वेन्सी टेबलको जुन यो डाटा जुन हुन्छ नि, यो भ्यालु कसको हुन्छ नि? एफ को। एफ बराबर यहाँनिर कति लेख्नुहोस्? 22। त्यसपछि आई को मतलब श्रेणी अन्तर, अप्पर लिमिटबाट लोवर लिमिट घटाइदिनुहोस् है। 70बाट यो 60 घटाइदिनुहोस्, कति हुन्छ नि यसको भ्यालु? 10। अब यहाँबाट के गर्नुहोस्? Q3 को सूत्र लागू गरिदिनुहोस्। मुस्कुराउनुहोस् न तेरिके, यतातिर हेरेर आँख साँख अलिकति कम मार्नुहोस् के, नत्र पुरै बिग्रिहाल्छ। आँख यतातिर लडायो भने नि पक्कै हामी के गर्न सक्छौँ? 3 नम्बर ल्याउन सक्छौँ। कतिबाट? ग्रुप सीबाट। कति नम्बरमा यो क्वेसन सोध्छन्? 28 नम्बर भाइ। यहाँ हेर्नुहोस् Q3 को सूत्र अनुसार L plus 3 N by कति? 4 माइनस सिएफ बाई कति? एफ I into यो कति भयो? आई भयो। लोवर लिमिट एल को मान यहाँनिर कति राख्ने? 60 राख्नुहोस् है। प्लस 3 एन बाई 4 को मतलब यहाँनिर कति? 153 माइनस सिएफ को मान कति राखिदिने? 145। एफ को मान यहाँनिर कति राख्नुहोस्? 22। गुणा यो कति? आई को ठाउँमा 10 राख्नुहोस्। अब क्यालकुलेसन गर्नुहोस् है। 153बाट बेचारा 145 के गर्नुहोस्? घटाइदिनुहोस्। 153बाट 145 घटाइदियो भने कति हुन्छन्? 8 हुन्छन् है। दुख नमानेर 8 लेख्नु होला है। गुणा 10 बाई कति? 22। अब के गर्ने? 8 र 10लाई गुणन गर्नुहोस् र 22ले के गर्नुहोस्? भाग गर्नुहोस् है। 60 प्लस 8 र 10 गुणन गरिदियो भने यो कति भयो? 80। यसमा कतिले भागा गर्नु छन्? 22ले भागा गर्नु छन्। कतिले भागा गर्नु छन्? 22ले है। 22ले 22 तिया 66 होइन? 3.63। गुड। हा who हा। यानि Q3 बराबर यसको मान निकाल्यो भने 63 पोइन्ट कति आयो? 63। यति गरिसकेपछि अब यहाँबाट हामी के निकाल्न सक्छौँ? चतुर्थांशीय भिन्नता र यसको गुणाङ्क हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ है। क्युडी यहाँबाट के निकाल्न सकिन्छन्? क्युडी। त क्युडी को सूत्र कति हुन्छन्? Q3 minus Q1 by कति कति हुन्छन्? 2। Q3 को मान यहाँनिर कति निकालेको?
63.63 माइनस Q1 को मान यहाँनिर हेर्नुहोस् त 28 पोइन्ट कति हो? 8 हो है। यहाँनिर राखिदिनुहोस् 28 पोइन्ट कति? 8। अब भागा यो कति? 2। अब घटाउनुहोस्, यानि 63.63 बाट 28 पोइन्ट कति? 8 लाई के गर्नु होला? घटाउनु होला है। 34.83 बाई कति? 2। बेचारा हामी 2 ले अब डिभाइड गरिदिने। 17 दुना 34, 2 चौका 8, 2 एकाइ 17.41 यतिकै राखिदिनुहोस्, यही यसको एन्सर। त्यसपछि अब यहाँबाट के निकाल्नु छ? यसको गुणाङ्क निकाल्नु छ। के निकाल्नु छन्? गुणाङ्क, यानि कोफिसियन्ट्स अफ यहाँनिर के निकाल्नु होला? क्युडी। यसको यो सूत्र हुन्छन् Q3 minus यो कति? Q1 by Q3 plus यो कति? Q1। यानि माथि एकचोटि घटाउनुहोस्, तल एकचोटि के गर्नुहोस्? जोड्नुहोस्। त यहाँनिर हेर्नुहोस् त Q3 minus Q1, पहिला बुझ्नुहोस् है, Q3 minus Q1 को डिफरेन्स हामी यतिकै नै निकालेको 34 दशमलव यो कति? 83। त यो मान यहाँनिर राखिदिनुहोस् 34 दशमलव यो कति? 83। एकचोटि यो दुवै भ्यालुलाई के गर्नुहोस्? एड गर्नुहोस्। Q3 को मान हो 63.63 प्लस र Q1 को मान यहाँनिर हेर्नुहोस्, Q1 को मान हामी कति निकालेको? 28 पोइन्ट कति? 8। अब दुईटैलाई के गर्नुहोस्? एड गरिदिनुहोस्, यानि 34.83 मा अब यो दुईटैलाई हामी एड गर्छौँ, 92.8 6 14 43 होइन। अब यसलाई हामी डिभाइड गर्ने, यानि 92.43 ले 34.83 मा हामी के गर्छौँ? डिभाइड गर्छौँ। 0.37 यसको एन्सर यही हो। यसरी यदि कन्टिन्युअस डाटा दिएको छ भने त्यो कन्टिन्युअस डाटाबाट क्वार्टाइल डेभिएसन यानि चतुर्थांशीय भिन्नता र कोफिसियन्ट्स अफ क्वार्टाइल डेभिएसन यानि यसको गुणाङ्क हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ। जे गर्नुहोस्, जसरी गर्नुहोस्, मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस्, खुब राम्रो रूप बनाउनुहोस्, तर यससँग के गर्नुहोस्? माया साट्नुहोस्। सबैले धोका दिन सक्छन् तर यसले कहिले पनि धोका दिन सक्दैन। नैनवा के मैनवा बिखर गइल, केतनो सिखैली कुछियो न सिखली, दिन भर हमहु में टिकटक व्यस्त में रहली। यो तल दिएको तथ्याङ्कको आधारमा स्तरीय भिन्नता निकाल्नुहोस् है। यहाँनिर दिएको जुन यो डाटा जुन छ नि, यो डाटाबाट के गर्नु छ नि? स्तरीय भिन्नता निकाल्नु छ है। अलिकति कहिलेकाहीँ गुनगुनाउनु पर्छ है, गुनगुनाउनुहोस्, जीवन हो, आनन्द गरेर के गर्नुहोस्? कुनै कार्य गर्नुहोस्, एकदमै झन आनन्द आउँछ है। यो कन्टिन्युअस डाटा हो। यो डाटाबाट के गर्नु छ नि? स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ नि, यानि स्तरीय भिन्नता। यो टोटलीलाई के गर्नुहोस्? एड गरिदिनुहोस्। सिग्मा एफको मतलब यो क्यापिटल एन, यो 5 4 9 1 10 6 त 20, यो कति हुन्छन्? 20। अब यो जुन दिएको जुन यो डाटा जुन छ नि, यो डाटाको के गर्नुहोस्? मध्यमान निकाल्नुहोस्, मिड भ्यालु। त निकाल्ने कसरी? यो लोअर लिमिट हो र यो कुन लिमिट हो? अप्पर लिमिट हो। लोअर लिमिट र अप्पर लिमिटलाई के गर्ने? जोड्ने र कतिले भाग गर्ने? 2ले भाग गर्नुहोस्। त 0 र 10 जोडिदियो भने कति हुन्छ? 10। 2ले भाग गर्यो भने कति हुन्छन्? 5। एकदम सिम्पल। अब सिम्पल टेक्निक्स यहाँबाट सिक्नुहोस्। यो सबै यो कुन लिमिट हो? लोअर लिमिट हो। कुन लिमिट हो? लोअर। यानि यो 10, यो 0, यो 10, यो 20, यो 30 र यो 40 कुन लिमिट हो? Lower limit. अब यो लोअर लिमिटमा के गर्नुहोस्? 5, यो 10मा 5 जोडिदियो भने कति? 15। यो 20मा 5 जोडिदियो भने कति? 25। यसरी यो 30मा 5 जोडिदिनुहोस्, यो कति? 35। सिम्पल। यो 40मा 5 जोडिदिनुहोस्, यो कति भयो? 45। हेर्नुहोस्, सिम्पलै हामी के गर्यो? यसको मिड भ्यालु निकाल्यो। यो दुईटीलाई गुणन गर्नुहोस्। 5 पञ्चे 25, 15 चौका 60, 25 चौका 100, 6 25 210 भयो है। त्यसपछि यो कति भयो? 45 भयो। बेचारा यो सबैले हामी एड गर्छौँ। सिग्मा एफ यो टोटलीलाई यो 25, यो 60, यो 100, यो 210, त्यसपछि यो 45 टोटलीलाई एड गरिदियो भने यसको भ्यालु कति आउँछ? 440 हुन्छ। अब यमको स्क्वायर गर्नु छ। यमको के गर्नु छ नि? स्क्वायर। यसको स्क्वायर निकाल्नु। 5 को स्क्वायर गर्यो भने कति हुन्छन्? 25। 15 को स्क्वायर गरिदियो भने कति हुन्छन्? 225। 25 को स्क्वायर गरिदियो भने 625। बेचारा 35 को स्क्वायर गरिदियो भने 1225। त्यसपछि 2025। कुनै तकलिफ?
कुनै दर्द, कुनै पीडा? दर्द र पीडा होला भने भित्रै राख्नुहोस् र यहाँनिर लाइक, कमेन्ट र सेयर गर्नुहोस्। त्यसपछि आउनुहोस्, मुस्कुराएर हामीसँग जोडिनुहोस्। सजिलै हामी के गर्न सक्छौँ? कुनै पनि गणितीय समस्यालाई हामी के गर्न सक्छौँ? सिकाउन सक्छौँ है। एफलाई एम स्क्वायरसँग के गर्नुहोस्? गुणन गर्नुहोस्। 25 पञ्चे 125। त्यसपछि 200, यो 4ले 225मा हामी के गर्छौँ? गुणन। 4 4 2 8 1 9, यो कति हुन्छ? 900 भयो। त्यसपछि 6 चौका 24 होइन? 6 चौका 24 र 25 चौका 100, यानि यो कति भयो? 2500 भयो। त्यसै गरी यो 12 पञ्चे 12 छक 72, यानि 7350 भयो। त्यसै गरी यो जतिको त्यति, यानि 2025मा एकले गुणन गरिदियो भने जतिको त्यति। अब यहाँबाट यसलाई के गर्नुहोस्? एड गर्नुहोस्। 12,900। लगे त जोर घटाउ लैका सब सीख लेले त टुन टुन बोले थे कि त 17% देहबे में सेंट। आ नयाँ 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 मिली न त हम कि तो हम सब दिन कि तो शादिये में प्रेजेंट। ल, यो दिएको तथ्याङ्कको आधारमा हामी यहाँनिर के गर्यो? यो टेबल रेडी गरिसक्यौँ। यो टेबलको आधारमा यहाँनिर के गर्ने? स्तरीय भिन्नता यहाँनिर निकाल्नु छन्। यसको अनुसार यहाँनिर के गर्नु होला? सूत्र के गर्नु होला? लेख्नु होला स्ट्यान्डर्ड डेभिएसन बराबर नाउँ यहाँनिर लेख्नुहोस्। यहाँनिर यसको सूत्र कति हुन्छन्? ल फटाफट भनिदिनुहोस् है। Sigma F M square by कति? N minus sigma F M by N को कति? Whole square. कुनै दर्द त छैन? छैन है। ल यहाँ हेर्नुहोस् है, सिग्मा एफ एम स्क्वायरको मान कति हो? 12,900। एन को मान कति हो? 20। यहाँनिर राखिदिनुहोस् 12,000 कति? 900 बाई एनमा एन को भ्यालु यहाँनिर कति राख्ने? 20। त्यसै गरी सिग्मा एफ एम यसको मान कति हो? 440। पुनः एन को मान कति राख्ने? 20। यहाँनिर राखिदिनुहोस् 440 भागा यहाँनिर कति? 20 ऐको होल स्क्वायर। यहाँ हेर्नुहोस्, यो 20लाई यो 12,900मा हामीले डिभाइड गर्छौँ। हो, खुरु खुरु यसै गरी भन्ने 645। यहाँ त यो कट्यो, दुई कहाँ दुई दुना त 22 भयो। यो 22को यो के भयो? स्क्वायर। 22लाई के गर्नुहोस्? दुईचोटि गुणन गरिदिनुहोस्। 645, यानि 22को स्क्वायर गरिदियो भने यो 484 हुन्छ। बेचारा 645बाट 484 घटाइदिनुहोस्, 161। अब यसको के गर्ने थाहा छ? थाहा छ? यतातिर ध्यान दिनुहोस् है, स्क्वायर रुट निकाल्नुहोस् है। स्क्वायर रुट निकाल्नुहोस्, 12.96 यसको एन्सर। तर यही प्रश्नमा यदि यहाँनिर भनिदियो भने 12.69 हो। यही प्रश्नमा यहाँनिर यही प्रश्नमा भनिदियो भने यसको गुणाङ्क पत्ता लगाउनको लागि त्यसलाई यसरी गरिदिनुहोस्। गुणाङ्क पत्ता लगाउनु भन्दा अगाडि पहिला यसको के निकाल्ने? मिन निकाल्नु होला। के निकाल्नु होला? मिन। मिन त यो सिग्मा एफ एम बाई कति? एन। त सिग्मा एफएम को मान कति हो यहाँनिर? 440। एन को मान कति हो? 20। दुई दुई दुना चार, दुई दुना चार, यो कति भयो? 22 भयो। अब यहाँबाट यसको गुणाङ्क हामी निकाल्न सक्छौँ, कोफिसियन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसन। यसको मतलब यो स्ट्यान्डर्ड डेभिएसनमा मिनले के गर्ने? भाग गर्नु होला। स्ट्यान्डर्ड डेभिएसनमा मिनले के गर्नु होला? भाग गर्नु होला। स्ट्यान्डर्ड डेभिएसनको भ्यालु यहाँनिर कति हो? 12 पोइन्ट यो कति? 69। त्यसपछि मिनको मान कति निकालेको? 22। अब 22ले डिभाइड गरिदियो भने यसको भ्यालु जति आउँछ नि त्यो निस्केको भ्यालु जुन हुन्छ नि दिएको तथ्याङ्कको के हुन्छ? गुणाङ्क हुन्छ है। 0.57 त्यसको एन्सर। त्यसपछि यहाँबाट भेरिएसन निकाल्नु पर्यो भने विचरणशीलताको गुणाङ्क यानि कोफिसियन्ट्स अफ भेरिएसन, विचरणशीलताको गुणाङ्क भनिदियो भने स्तरीय भिन्नतालाई के गर्ने? प्रतिशतमा चेन्ज गरिदिने। यो दशमलवको कम्तीमा 4 स्थानसम्म लेख्नु होला, मैले 2 स्थानसम्म लेखिदिएको छु है। त्यसको मान हो यहाँनिर 0 दशमलव यो कति? 57 इन्टु यो कति पर्सेन्ट? 100%। गुणन गरिदियो भने यो कति आउँछन्? 57%। अब यो 2 स्थानसम्म हुन्छ भने यतिकै हुन्छ, 2 स्थानभन्दा बढी आयो भने 57 दशमलव समथिङ आउँछन्। यसको एन्सर यो हो। कन्टिन्युअस डाटाबाट स्ट्यान्डर्ड डेभिएसन, त्यसपछि स्ट्यान्डर्ड डेभिएसनको कोफिसियन्ट, त्यसपछि विचरणशीलताको गुणाङ्क। आरामले के गर्नु? सिक्नुहोस्, गुनगुनाउनुहोस्, राम्रो बन्नुहोस्।